यो घर गोर्खा निवासी एकजना कोही व्यक्तिको हो र यो घरमा आश्रय लिएर बसेका छन् एउटा परिवार। परिवारको सदस्य मध्ये आमाको निधन भएको 9 दिन भएको छ र त्यो परिवारमा 3-4वटा बच्चा छन्, 3टा छोरा एउटा छोरी। 3 छोरा अहिले यति बेला आमाको मृत्यु संस्कार गरिरहेका छन्, तपाईँ हेर्न सक्नुहुन्छ। बुवा 50 वर्षको पुग्नुभयो, अब कमाएर खुवाउने यो परिवारमा कोही पनि छैन। आमा नै जन्डिसका कारण निधन भएको छ। परिवारको सहारा अब खोसिएको छ। 3वटा छोरा छन्, 3वटा छोराको पढाइ राम्रो छ, पढ्ने इच्छा छ, धेरै पढेर कोही डाक्टर बन्ने इच्छा छ, कोही इन्जिनियर बन्ने इच्छा छ। तर अब आफ्नो परिवारको आर्थिक अवस्था अनुसार सपनाको दायरा पनि साँघुरो हुने भएको छ यो परिवारका बच्चाहरूको। छोरी सानी छिन्, 9 वर्षकी। हामी आज यहाँ आइपुगेका छौँ। यहाँ आउँदै गर्दाखेरि यहाँका छर छिमेकीहरू दर्शक पनि नवौँ दिनमा भेट्न आएका छन्। छिमेकीले पनि सहयोग गरेका छन्, यो परिवारलाई आर्थिक सहयोग गरेका छन्, किनभने क्रिया खर्च पनि नभएर हात फैलाउनु पर्ने अवस्था बनेको छ। अब यी बच्चाहरूको पढाइको ग्यारेन्टी के हो थाहा छैन, अब यी बच्चाहरूको भविष्य के हुने हो थाहा छैन। यो परिवारको न टेक्ने जमिन छ, न ओढ्ने कुनै छानो छ, न टाउको थेक्न सक्ने कुनै घर निवास छ उनीहरूको। आज यो घरबार विहीन बनेका बच्चाहरूको स्टोरी लिएर तपाईँको माझमा म आइपुगेको छु। तपाईँको शुभ नाम के पर्यो?
मेरो कलबहादुर अधिकारी।
कति वर्षको हुनुभयो तपाईँ?
नागरिकता हिसाबले 50 पुग्यो, नागरिकता 3 वर्ष पढियो।
श्रीमती के भएर बित्नु भएको?
श्रीमती त अब अलिअलि पायस थियो, अनि त्यसमै अब त्यही पायसकोले पहेँलोले छोयो, जन्डिस भयो।
जन्डिस भयो।
त्यो जन्डिसले गर्दा उपचार गर्दा गर्दै
श्रीमतीले पनि सुख नदेखिकन बित्नु पर्यो,
हजुर
दुःखै दुःख उहाँको जिन्दगी गयो।
हजुर
छोरीको नाम चाहिँ के हो?
प्रीति।
कति वर्षको भयो तिमी?
9
ए ल, कतिमा पढ्छौ नि?
3मा।
अब 3मा जाने।
दुःख पनि गर्दा गर्दै होइन, यो उमेरमा 50 वर्ष हुनुभयो, श्रीमान श्रीमती भएर दुःख गर्दा गर्दै पनि, मेहनत गर्दा गर्दै पनि यो अवस्थामा चाहिँ तपाईँहरू कसरी आइपुग्नु भयो त?
हजुर
के मिलेन जस्तो लाग्छ तपाईँलाई?
अब यो अवस्था कसरी आयो गाउँ छिमेकीले देख्नु भएको छ। पहिला अलिअलि राम्रै हुँदै गएको थियो, अब हुँदा हुँदै अब बच्चाहरू लेखाइ पढाइ गर्दा गर्दै यहाँसम्म आयो।
हो, श्रीमती खस्नुभयो, तपाईँको त लौ त भन्दाखेरि टाउको लुकाउने ठाउँ पनि रहेनछ, अरूको ठाउँमा तपाईँ बसिरहनु भएको छ होइन।
छैन हजुर
यी बच्चाहरूलाई हेरौँ भने यी बच्चाहरू गएर कमाउने उमेर पनि भएको छैन।
छैन
तपाईँको उमेर 50 वर्ष भइसक्यो।
हजुर।
के सोच्नु भएको छ अब तपाईँले?
अब सबैसित बिन्ती गरेर एउटा छाप्रो बनाइदिए हुन्थ्यो र त्यो बच्चाहरूलाई लेखाइ पढाइको लागि उनको भविष्य बनाइदिए हुन्थ्यो।
बनाइदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
हजुर
फर्स्ट बोय भनेको चाहिँ कुन हो फेरि? कतिमा पढ्छ छोरा?
तिनटै जाँचमा फर्स्ट भएर आयो।
9, ए तिनटै जान्छ फर्स्ट भयो। ए अब 10मा जाने, अब त सुरु भयो क्लास है।
हजुर
तपाईँलाई यत्र धेरै मैले छरछिमेकी देखिरहेको छु, उहाँहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको
गरिदिनु भएको सबै आइदिनु भएको सबै
सर? देखाउँथ्यो एकपटक। सबैजना आज नौौँ दिनमा आउनु भएको छ भेट्नलाई, नलोक्नुहोस् है। आज नौौँ दिनमा उहाँलाई भेट्न आउनुभएको होला होइन, तपाईँहरूलाई भेट्न आउनुभएको।
हजुर
छिमेकीहरू त असलै हुनुहुन्छ सबैतिर।
असलै असलै।
छिमेकी सँगसँगै अहिले हामीलाई विश्वभरिबाट हेर्ने दर्शकहरूको बिचमा पनि म आग्रह गर्न चाहन्छु, यो उमेर अब हातका नसाहरू तपाईँको खुम्चिने बेला भयो, हड्डी खिने बेला भयो, उमेरले 50 वर्ष पुग्नुभयो, बच्चाहरू सानै छन्, कमाउने उमेर भएका बच्चाहरू छैनन्। तर तपाईँको चाहिँ एउटा कुरा के बुझ्नुहोस् भने अब 5-7 वर्ष मात्रै हो तपाईँको दुःखको दिन चाहिँ। यी बच्चाहरू हुर्किएपछि तपाईँको सुखको दिन आयो। यो 5-7 वर्षमा चाहिँ तपाईँ थेगिनु पर्यो हो। अब यो नगरपालिका, यो वार्ड नम्बर 5 पर्छ रत्नगर होइन, नगरपालिकाले केही सपोर्ट गरेको छ, सहयोग गरेको छ,
ए पहिला भरा के अरे उपचारमा गरिदिनु भएको अलिअलि।
गरिदिनु भएको छ?
यहाँको मेयर प्रहलाद सापकोटा हुनुहुन्छ होइन? तपाईँको मलाई मोबाइल दिनु न।
पैसा नि गर्नुभएको थियो 15,000।
पैसा।
मेयर साहबले
हो, गर्नुभएको थियो धर्म सम्झाउनुमा 15,000 गर्नुभएको थियो, मैले ल्याएर गरिदिएँ हो।
दिनुहोस् न नम्बर।
भन्न पऱ्यो नि हजुर। हो त, मैले पनि गराइदिएँ हो।
ए मेयर साहबलाई फोन लगाउनुहोस् त। मेयर
हेलो,
हजुर, मेयर साहब नमस्कार,
नमस्कार हजुर, नमस्कार।
म सन्तोष देउजा तपाईँको नगरपालिकामा आएको छु।
ए ओहो हजुर, ओहो welcome हजुर, welcome. के
मेयर साहब अहिले कता हुनुहुन्छ?
म काठमाडौँबाट आउँदैछु।
यहाँ तपाईँको नगरपालिकाको वार्ड नम्बर 5 मा दिलमाया अधिकारी ज्यू स्वर्गवास हुनुभएको रहेछ। उहाँको परिवारलाई भेट्नको लागि आएको थिएँ।
हजुर हजुर
अनि उहाँको 3वटा बच्चा, छोरा अनि एउटा छोरी, अनि उहाँको श्रीमान पनि अलि उमेरले तपाईँको 50 वर्ष पुग्नुभएको, उहाँ असहाय गरिब परिवारको चाहिँ परिवार चाहिँ यहाँ मैले भेटेको छु होइन।
हजुर
तपाईँहरूको वडाबाट पनि केही आंशिक के चाहिँ सहयोग चाहिँ भएको रहेछ। अब यी अब बच्चाहरूको पढाइको कसले पढाउने, अनि यहाँ उहाँहरूको चाहिँ एकदमै यहाँ माथि टाउको पनि लुकाउने ठाउँ पनि रहेनछ, घर पनि अब घरबार बिन पनि चाहिँ यो परिवार रहेछ होइन।
हजुर हजुर।
एउटा विकराल समस्या रहेछ, म यहाँ आएको छु। तपाईँको नगरपालिकाले चाहिँ के गर्न सक्छ सक्दैन भन्नुहोस् त?
सन्तोष सर, मैले यो मलाई यो हाम्रो यो न्युजमा यो यताउति यो फेसबुकमा आएको मैले देखाएको थिएँ अस्ति। अब त्यो म काठमाडौँ भएको कारणले गर्दा म त्यहाँ आउन सकिनँ। अब त्यो मलाई मनमै लागेको कुराहरू तपाईँले सोधिदिनु भयो, एकदम धन्यवाद तपाईँलाई है। मलाई वडाध्यक्षज्यूले पनि फोन गर्नुभएको थियो, हाम्रो पालिकाज्यूले, अनि त्यो कारणले गर्दा म त्यहाँ भेट्न आउने कुरा पनि छ मेरो। अब मैले अत्यन्त विपन्न वर्गमा धेरै काम गरेको छु, त्यो कारणले गर्दा त्यो नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई एकदम चाहिने आवश्यकता निड्सहरू चाहिँ अत्यन्त त्यो म गर्ने नै छु होइन। र अब अत्यन्तै विपन्न गरिब वर्गको त्यसरी एउटा
नगरपालिकाले कम्तीमा नगरपालिकाले दुईटा कुराहरू यहाँ गरिदिनु पर्ने देखियो। एउटा यी बच्चाहरूलाई चाहिँ बच्चाहरूको चाहिँ निःशुल्क पढाइको चाहिँ ग्यारेन्टी लिनु पर्यो नगरपालिकाले पहिलो,
हजुर हजुर।
र दोस्रो यसमा के छ तपाईँको धारणा भन्नुहोस् त?
त्यस्तो मैले अब यो विपन्न वर्गलाई पढाउने र यो स्वास्थ्यमा त मैले व्यापक सहयोग गरेको छु। यो त मैले वास्तवमा त्यो तपाईँले मलाई त्यो भनिदिनु भयो, त्यो अत्यन्तै तपाईँलाई धन्यवाद। त म आफै पनि त्यसमा त एकदम सहमतै छु। मैले त्यो बाबु नानी बाबुहरू तिनवटा बाबु देखाएको लाग्छ मैले, बाबु र नानी, त्यो बाबु नानीहरूलाई पढ्नको लागि चाहिँ नगरपालिकाले एकदम सहयोग गर्नेछ, त्यो ढुक्क भएर बस्नु। र स्वास्थ्यमा पनि, र अब त्यो विपन्न भएको कारणले गर्दा उहाँहरूको जमिन छ भने सानो सानो घरहरू बनाउन पनि नगरपालिकाले सहयोग गर्छ, त्यो पनि म सहयोग गर्न तयार छु।